हेलो एभ्रिवान, सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। आजको लेक्चरमा हामीहरू माइसिकलको या डेटाबेसको सिरिज स्टार्ट गर्न जाँदैछौँ। सो यो डेटाबेसको सिरिजमा हामीले बेसिकदेखि लिएर एडभान्स लेभलको सम्मको टपिकहरू कभर गर्नेछौँ। So let's get started. So what is a database? A database is a structure collection of data. Structure collection भनेको कुनै पनि डेटा स्टोर हुन्छ भने कुनै एउटा फर्मेटमा स्टोर हुन्छ। त्यहाँ त्यो फर्मेट के हुनसक्छ? तपाईँको टेबल फर्ममा हुनसक्छ या टेक्स्ट बेस्ड फर्ममा हुनसक्छ या तपाईँको XML फर्ममा हुनसक्छ या तपाईँको जेसन फर्मेटमा स्टोर हुनसक्छ। अनि त्यो एउटा अर्गनाइज्ड वेमा स्टोर हुन्छ त्यहाँ कम्प्युटरमा, ठिक। अनि यसले के गर्छ भने युजरलाई यसले के गर्छ भने डेटाबेसले ठुलो ठुलो होइन, ठुलो लार्ज भोल्युम अफ डेटाबेसलाई यसले म्यानेज गर्ने काम गर्छ यहाँ। अनि युजरलाई के के फेसिलिटी दिन्छ? अलाउ युजर टु स्टोर गर्ने फेसिलिटी दिन्छ, तपाईँको रिट्राइभ गर्ने फेसिलिटी दिन्छ, अपडेट गर्ने फेसिलिटी दिन्छ and analyze information as needed, ठिक। सो सिम्पल फर्ममा कुरा गर्दाखेरि के हो, डेटाबेस भनेको एउटा स्ट्रक्चर कलेक्सन अफ डेटा हो जसलाई हामीले अर्गनाइज अनि स्टोर गर्छौँ केमा? कम्प्युटरमा। अनि डेटाबेस भनेको लार्ज भोल्युम अफ डेटालाई त्यसले म्यानेज गर्ने काम गर्छ भने युजरलाई के के फेसिलिटी दिन्छ त? स्टोर गर्ने फेसिलिटी, रिट्राइभ गर्ने फेसिलिटी, अपडेट गर्ने फेसिलिटी दिन्छ यसलाई। I hope database के हो तपाईँले राम्रोसँग बुझ्नु भइसक्यो होला। अब हामीले डेटाबेसको अब डेटाबेस म्यानेजमेन्ट सिस्टम हेर्नेछौँ। सो अब डेटाबेस म्यानेजमेन्ट सिस्टम के हो? So simply a database management system एउटा सफ्टवेयर हो, ठिक, जसले युजरलाई के को फेसिलिटी दिन्छ? क्रिएट गर्ने फेसिलिटी दिन्छ भने मेन्टेन पनि गर्ने फेसिलिटी दिन्छ एन्ड डेटाबेसलाई म्यानेज पनि गर्न फेसिलिटी दिन्छ। हामीले यसको इक्जाम्पल हेर्दाखेरि यो माइसिकलको एउटा एप्लिकेसन हो। यो एप्लिकेसनले के गर्छ भने मलाई एउटा इन्टरफेस दिइरहेको छ भने त यो इन्टरफेस छ नि, एउटा यो इन्टरफेस दिइरहेको छ ताकि म यो डेटामा केही इम्प्लिमेन्ट गर्न सकोस् होइन। डिफ्रेन्ट फेसिलिटी दिइरहेछ, क्रिएट गर्ने, एड गर्न, डिलिट गर्न होइन, क्वेरी रन गर्नको फेसिलिटी दिइरहेछ है। यो भनेको डेटाबेस म्यानेजमेन्ट सिस्टम हो, ठिक। A database management system provide an interface, यो interface for user to interact with the database होइन, allow them to store, update type and efficiency है। I hope होइन डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो अनि डेटाबेस भनेको के हो त्यो दुइटामा डिफरेन्स तपाईँहरूलाई थाहा भइसक्यो होला। डेटाबेस भनेको सिम्पली एउटा स्ट्रक्चर कलेक्सन अफ डेटा हो जुन एउटा कम्प्युटरमा स्टोर हुन्छ त्यहाँ होइन। अनि डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको सफ्टवेयर हो जसले त्यो डेटाबेसलाई म्यानेज गर्ने काम गर्छ, ठिक छ। अब डेटाबेसको क्यारेक्टरिस्टिक्स अफ के के हो त भने डेटा डेफिनेसन। डेटा डेफिनेसनमा के भन्छ भने डेटाबेस म्यानेजमेन्ट सिस्टमले युजरलाई स्ट्रक्चर डिफाइन गर्ने, अर्गनाइज गर्ने, केलाई? डेटालाई, अनि त्यो डेटालाई स्टोर गर्ने केमा? डेटाबेसमा, यो फेसिलिटी दिन्छ। अनि यसले डिफ्रेन्ट ओपरेसन, एक्जाम्पलमा टेबल क्रिएट गर्ने, क्वेरी स्पेसिफाइङ डेटा टाइप, कुन डेटा टाइपको हामीले डेटा कुन टाइपको डेटा हो त्यहाँ हामीले कुनै डेटा इन्सर्ट गर्दाखेरि कुन टाइपको डेटा इन्सर्ट गरिरहेको छ त्यो पनि हामीले डिटेल वेमा पढ्नेछौँ डेटा टाइपको पार्टमा। अनि सेटिङ कन्स्ट्रेन्ट, कुन रुल्स लगाएर हामीले त्यो डेटा त्यो राख्दैछौँ टेबलहरूमा, त्यो पनि हामीले डिटेल वेमा फर्दर भिडियोमा हेर्नेछौँ। अनि establish a relation between the table, एउटा टेबल अर्को टेबलसित कुन रिलेसनमा छ होइन त्यो पनि पढ्नेछौँ। I hope data definition थाहा भइसकेको होला, फर्स्ट क्यारेक्टरिस्टिक। अर्को भनेको डेटा मेनिपुलेसन। डिबिएमएसले प्रोभाइड गर्छ टुल अनि इन्टरफेस पनि, जसले के काम गर्छ भने इन्सर्ट गर्ने काम गर्छ, अपडेट गर्ने, डिलिट गर्ने, querying data in a database. User can perform various operation on a data without need to know the underlying storage detail. हामीहरूले कुनै पनि डेटा कसरी स्टोर छ त्यो नथाहा पाइकन हामीले त्यो डेटाबेसले युज गरिरहेछौँ, त्यसबाट क्वेरिङ, त्यसबाट डेटाहरू झिकिरहेछौँ होइन। त्यसले यही भन्दछ, डेटा मेनिपुलेट गर्न सक्छौँ हामीले। अर्को भनेको डेटा सिक्योरिटी। डेटा म्यानेजमेन्ट सिस्टमले हामीले सिक्योरिटी मेकानिजम पनि प्रोभाइड गर्छ। एक्जाम्पलमा युजर अथेन्टिकेसन, एसेस कन्ट्रोल पनि प्रोभाइड गर्छ, इन्क्रिप्सनको फेसिलिटी दिन्छ यसले, एन्ड डेटा ब्याकअप एन्ड रिकभरीको सिस्टम पनि दिन्छ यसले।
हामीले यसको होइन डेटा इन्क्रिप्सन ब्याकअप त्यो पनि फर्दर भिडियोमा पढ्नेछौँ। अर्को भनेको डेटा इन्डिपेन्डेन्स। इन्डिपेन्डेन्स भनेको यदि हामीहरूले एउटा डेटालाई चेन्ज गरिरहेछौँ भने त्यसो कारण अर्को डेटा नचेन्ज होस् हैन, यसले पनि यो इन्स्योर गर्छ यो डेटाबेस म्यानेजमेन्ट सिस्टमले, ठिक। अर्को भनेको कन्करेन्सी कन्ट्रोल। एउटा डाटालाई एउटा मान्छेले एक टाइम मात्रै युज गर्न सक्छ हैन, त्यसलाई भन्छ कन्करेन्सी कन्ट्रोल। यसमा डिफ्रेन्ट मेकानिजमहरू छ यसको हैन, लकिङ सिस्टम छ, ट्रान्जेक्सन छ, अरू पनि सिस्टम छ। अर्को भनेको backup and recovery. Database management सिस्टमले हामीहरूलाई ब्याकअप अनि रिकभरीको फेसिलिटी पनि प्रोभाइड गर्छ, ताकि कुनै पनि डेटा डेटाबेसमा स्टोर छ भने कुनै यदि तपाईँको हैन ह्युमन इरर त नेचुरल डिजास्टर आयो भने त्यो केसमा डेटा लस हुने सम्भावना बढी हुन्छ। त्यो केसमा हामीहरूले के युज गर्छौँ, ब्याकअप एन्ड रिकभरी युज गर्छौँ, ठिक। I hope हैन क्यारेक्टरिस्टिक्स अफ डेटाबेस तपाईँहरूले राम्रोसँग बुझ्नु भइसकेको होला। डिफ्रेन्स एउटा हेर्नेछौँ, त्यो धेरै नै इम्पोर्टेन्ट हो, एक्जाममा धेरै सोध्ने क्वेसन पनि एउटा हो। सो डिफ्रेन्स बिट्विन डिबिएमएस अनि flat file system. Flat file system भनेको के हो भने सिम्पली हामीले कुनै ड्राइभमा हैन, यो हेर्नु त एक्जाम्पल दिइरहेको छु तपाईँहरूलाई, यो एक्जाम्पलमा हेर्नु त यो भनेको फ्ल्याट फाइल हो हैन। एउटा यो भनेको हामीले यसलाई स्टोर गरिरहेको छौँ, न हामीले कुनै पनि मान्छे यसलाई एसेस गर्न सक्छ हैन, कुनै पनि मान्छे यसलाई एसेस गर्न सक्छ। तर डेटाबेसमा के हुन्छ भने फ्ल्याट फाइललाई त्यसमा सिक्युरिटी, कुनै सिक्युरिटी पनि हुँदैन, कुनै पनि मान्छे त्यसलाई एसेस गर्न सक्छ। अब डिफ्रेन्सको बारेमा कुरा गर्ने हो भने हैन, यसमा डिबिएसमा हामीले पढिसके क्यारेक्टरिस्टिक्समा कि यसले मल्टी युजर एसेस गर्छ भने यसले सपोर्ट गर्दैन मल्टी युजर एसेस। अनि यो भनेको सानो अनि ठुलो अर्गनाइजेसनको लागि बेस्ट हो, अनि यो भनेको सानो अर्गनाइजेसनको लागि मात्रै, स्मल हैन अर्गनाइजेसनको लागि मात्र हो यो। अनि अर्को भनेको रिमुभ रिडन्डेन्सी। रिडन्डेन्सी भनेको कुनै पनि डुप्लिकेसी डेटाबेस छ भने, कुनै पनि डुप्लिकेट यदि हामीले कुनै डेटाबेसमा डुप्लिकेट इन्ट्री गर्दैछौँ भने त्यो केसमा यसले इन्ट्री गर्न दिँदैन, त्यहाँ डुप्लिकेट युनिकनेस हैन यसले मेन्टेन गर्छ भने यसले मेन्टेन गर्दैन यहाँ। अर्को भनेको यो डिबिएसलाई इम्प्लिमेन्ट गर्न एक्सपेन्सिभ पर्छ हुन्छ भने यो चिप हो, यो डेटा सिक्युरिटी प्रोभाइड गर्छ भने यसले सिक्युरिटी प्रोभाइड गर्दैन। ठिक छ, I hope यति डिफ्रेन्स हैन तपाईँहरूले एक्जाममा राम्रोसँग लेख्न सक्नुहुन्छ इजिली। सो अब हामीले पपुलर डेटाबेस म्यानेजमेन्ट सिस्टमको सफ्टवेयरको इक्जाम्पलहरू हेर्नेछौँ। माइएसक्यूएल, यो मैले तपाईँलाई माइएसक्यूएल पनि एउटा हो हैन तपाईँको डिबिएमएस सफ्टवेयर, अर्को भनेको माइक्रोसफ्ट एक्सेल, अर्को भनेको Oracle, PostgreSQL, SQLite and so on, अरू पनि अझै धेरै छ हैन। सो हामीले यो लेक्चरमा माइसिक्युएल युज गर्नेछौँ। अब एप्लिकेसन अफ हैन डिबिएमएस, अब डिबिएमएसको एप्लिकेसनहरू के के छ? सो फर्स्ट एप्लिकेसन भनेको ब्याङ्किङ सेक्टरमा डिबिएमएस धेरै नै युज हुन्छ। कसरी हुन्छ ब्याङ्कमा डिबिएमएस? कस्टमरको इन्फर्मेसन राख्नको लागि, ट्रान्जेक्सन रेकर्ड गर्नको लागि, एकाउन्टको डिटेल राख्नको लागि, लोन डिटेल राख्नको लागि तपाईँको एन्ड अदर फाइनेन्सियल यो केसमा हामीले डेटाबेस युज गर्छौँ। हेल्थ केयरमा पनि डेटाबेस युज गर्छौँ हामीले, डिफ्रेन्ट पेसेन्टहरूको इन्फर्मेसन मेडिकल राख्न, तपाईँको टेस्ट केसको टेस्ट रिजल्ट राख्नको लागि, तपाईँको म्यानेज एपोइन्टमेन्ट एन्ड सेड्युलिङको लागि पनि हामीले डेटाबेस युज गर्छौँ हेल्थ सेक्टरमा। इ कमर्समा पनि हामीले डेटा धेरै नै युज गर्छौँ। तपाईँको स्टोर गर्छ प्रोडक्ट इन्फर्मेसन, कस्टमर डेटाहरू स्टोर गर्छ, अर्डर डिटेल स्टोर गर्छ, तपाईँको ट्रान्जेक्सन डिटेलहरू यसले स्टोर गर्ने काम गर्छ। एजुकेसन सेक्टरमा पनि डेटाबेस युज हुन्छ। एजुकेसन सिस्टममा तपाईँको स्टुडेन्टको रेकर्ड राख्नको लागि, कोर्स इन्फर्मेसन राख्नको लागि, ग्रेड्सहरू सेड्युल्स गर्नको लागि एन्ड यो गर्नको लागि एजुकेसन सेक्टरमा पनि धेरै नै युज हुन्छ। अर्को भनेको तपाईँको टेलिकम्युनिकेसन सेक्टरमा। टेलिकम्युनिकेसन सेक्टरमा तपाईँको कम्पनीको तपाईँको म्यानेज सब्सक्राइबर लाइनको इन्फर्मेसन म्यानेज गर्नको लागि, तपाईँको कल रेकर्डको लागि, बिलिङ डेटाको लागि पनि युज हुन्छ यो। गभर्मेन्ट एजेन्सी डिफ्रेन्ट ट्याक्सहरू, तपाईँको सिटिजनसिपको इन्फर्मेसनहरू, भोटिङ डेटाहरू, पर्मिट लाइसेन्सहरूको डिफ्रेन्ट डेटाहरू केमा डेटाबेसमा स्टोर हुन्छ गभर्मेन्टको। यसले रिसर्च एन्ड डेभलपमेन्टमा पनि युज हुन्छ यो।
रिसर्चको डेटाहरू स्टोर गर्नको लागि, तपाईँको एक्सपेरिमेन्टको डेटाहरू स्टोर गर्नको लागि, साइन्टिफिक फाइन्डिङहरू के को भयो त्यसको डेटा स्टोर गर्नको लागि डेटाबेस रिसर्च एन्ड डेभलपमेन्ट सेक्टरमा युज हुन्छ। I hope होइन यसको एप्लिकेसन के को तपाईँले राम्रोसँग बुझिसक्नु भइसक्यो होला होइन। अब हामीहरूले यसको डेटा मोडलको बारेमा हेर्नेछौँ। सो मेनली भनेको चारवटा डेटा मोडल हो। डेटा मोडल भनेको सिम्पली कुनै पनि डेटाबेस कसरी कुन वेमा स्टोरेज स्ट्रक्चर छ त्यसको, एक्जाम्पलमा तपाईँको कुन वेमा स्टोर छ डेटा। यो डेटा मोडल भनेको सिम्पली तपाईँको स्ट्रक्चर होइन या स्किमा भन्छ त्यसलाई, कसरी स्किमा त्यसको डिजाइन छ होइन, त्यसले डेटा मोडल होइन, डेटा मोडल भनेको त्यही हो। सो पहिलो भनेको hierarchical data model. Hierarchical data मोडलमा के भन्छ भने डेटा अर्गनाइज हुन्छ ट्री लाइक स्ट्रक्चर। हेर्नु त यो ट्री लाइक स्ट्रक्चर यहाँ छ कि छैन हेर्नु त। अनि each piece of data is connected through parent child relationship. अनि यसमा जति डेटा स्टोर हुन्छ प्यारेन्ट अनि चाइल्डको फर्ममा हुन्छ यहाँ। यसको मतलब each piece of data is link to the higher piece of data of parent. हेर्नु त यो चाइल्डको डेटा होइन, यो चाइल्ड हेर्नु त, यो चाइल्ड होइन, यो भनेको स्टोर छ यहाँ प्यारेन्टमा, यो प्यारेन्टको स्टोर छ यसको प्यारेन्टमा होइन। यसरी यसले एउटा ट्री फर्म स्ट्रक्चर यसले बिल्ड गर्छ यहाँ। In this model data can be store either in top down approach or bottom up approach. यो एमसिक्यूमा धेरै नै सोध्ने क्वेसन हो, यो एमसिक्यूमा धेरै नै सोध्ने क्वेसन हो। यदि तपाईँको क्वेसनमा टप डाउन बटम अप आयो भने सिम्पली तपाईँले के गर्नु, यहाँ यो ठाउँमा अप्सनमा जुन ठाउँमा अप्सन हायरार्किकल डेटा बेस छ भने त्यसमा टिक लगाउनु, ठिक। एउटा क्यारेक्टरिस्टिक्स एउटा यो छ कि yes parent can have multiple child. हेर्नु त एउटा प्यारेन्टसँग मल्टिपल चाइल्ड छ तर एउटा चाइल्डसित एउटै प्यारेन्ट छ होइन, त्यसले यही भन्दैछ। अर्को भनेको नेटवर्क मोडल। नेटवर्क मोडलमा के भन्छ भने यो नेटवर्क मोडलमा डेटाहरू स्टोर एउटा कम्प्लेक्स मेनी टु मेनी रिलेसनमा स्टोर हुन्छ डेटाहरू होइन। यसमा एउटा have multiple parent, एउटा प्यारेन्ट यहाँ हुँदै यहाँ मल्टिपल प्यारेन्ट छ, त्यो इच प्यारेन्ट एकअर्कामा कनेक्टेड हुन्छ with complex many to many रिलेसनमा। अनि मेनली यो डेटाहरू अर्गनाइज के को फर्ममा हुन्छ भने ग्राफ स्ट्रक्चरको फर्ममा हुन्छ भने, ठिक। अब हामीले रिलेसनल मोडल पढ्नेछौँ। रिलेसनल मोडलमा के भन्छ भने कुनै पनि डेटा यदि टेबलको फर्ममा स्टोर छ भने रो अनि कलमको फर्ममा त्यसलाई हामी रिलेसनल डेटाबेस मोडल भन्छौँ। यो सबभन्दा पपुलर डेटाबेस मोडल हो। This is the most commonly used database management system because it is one of the simplest to work with it. This model revolves around organizing data into row and column. ठीक। Normalizing the data, डेटालाई normalise गरेर, नर्मलाइजिङ भनेको नर्मलाइजिङ एउटा टपिक हो, हामीले फर्दर भिडियोमा त्यो हेर्नेछौँ। The relational model store data in a predefined structure that allow user to interact with the data with using structure query. कुनै पनि डेटा यदि रिलेसनल डेटाबेस मोडल छ भने हामीले त्यसलाई क्वेरी गर्नको लागि या एसेस गर्नको लागि हामीले एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छ, त्यसलाई स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज भन्छ, ठिक। लास्ट भनेको तपाईँको object oriented model. Object oriented model हामीले कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दाखेरि, ओब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हामीले पढ्दाखेरि सपोज पाइथनमा कसरी हामीले एउटा क्लास बनाउँछौँ, त्यो क्लासको भित्र त्यसको डिफ्रेन्ट प्रोपर्टिजहरू हुन्छ होइन, सेम टु सेम यही एउटा कन्सेप्ट डेटाबेसमा पनि छ। यो ओब्जेक्ट ओरिएन्टेड मोडलमा के के हुन्छ भने डेटा स्टोर हुन्छ ओब्जेक्टको फर्ममा, सिम्पली ओब्जेक्टको फर्ममा। अनि हेर्नु त यो पर्सन छ भने पर्सनको केही यसको पर्सनको केही के भन्छ तपाईँको होइन प्रोपर्टिज हुनसक्छ, एज हुनसक्छ, नेम हुनसक्छ, यो कुराहरू हुनसक्छ। यो वेमा होइन यो ओब्जेक्ट ओरिएन्टेड मोडल काम गर्छ यहाँ। अब हामीले यसको एडभान्टेज हेर्न छौँ डेटाबेसको। So database integrity and accuracy through enforce constant. हामीले डिफ्रेन्ट कन्सट्यान्ट लगाएर कुनै पनि डेटा इन्सर्ट गर्दाखेरि सपोज कुनै पनि एउटा टेबल छ, त्यो टेबलमा एज इन्टर गर्नु छ, त्यसमा हामीले कन्सट्यान्ट लगाइदिन्छौँ कि मान्छे यसमा मात्र एज इन्टर गर्न सकोस्, त्यो पनि नम्बरमा। यदि कुनै पनि मान्छे त्यो डेट त्यो कलममा यदि तपाईँको कुनै नम्बर कुनै लेटर लेख्यो भने, एक्जाम्पलमा कुनै वर्ड लेख्यो भने त्यसले त्यसलाई डिनाइ गरिदिन्छ होइन। त्यो पनि एउटा एडभान्टेज हो डेटाबेसको। अर्को भने enhance data security with access control. यसको मतलब डेटाबेसले हामीलाई डिफ्रेन्ट तपाईँको सिक्युरिटी मेकानिजमहरू प्रोभाइड गर्छ, password mechanism, access control, authentication त्यो पनि प्रोभाइड गर्छ हामीलाई होइन, अनि इन्क्रिप्सन पनि प्रोभाइड गर्छ, maintain data consistency and accuracy. यसको मतलब कन्सिस्टेन्सी भनेको एन्ड एकुरेसी, होइन? डेटा भनेको कन्सिस्टेन्सी भनेको एउटा डेटालाई हामीले चेन्ज गर्दाखेरि अर्को डेटा नचेन्ज होस्, होइन, कन्सिस्टेन्सी बनिरहोस् डेटाबेस, होइन, त्यसले पनि हामीलाई यसले डेटाबेस प्रोभाइड गर्छ। यसले इफिसियन्सी एसेस एन्ड पर्फर्मेन्स, एउटा टाइममा एकभन्दा बढी मान्छेले त्यो कुनै डेटा एसेस गर्न सक्छौँ, त्यसको पर्फर्मेन्स पनि हामीले इन्क्रिज गर्न सक्छौँ। अर्को भनेको Scalability to handle large volume of data। यसको मतलब डिबिएमएस भनेको लार्ज भोल्युम अफ डेटालाई इजिली म्यानेज गर्न सक्छ, होइन? ब्याकअप अनि रिकभरी मेकानिजम पनि यसले प्रोभाइड गर्छ तपाईँको। रिड्युस डेटा रिडन्डेन्सी, मतलब कुनै पनि डुप्लिकेसी यसले अलाउड गर्दैन यसमा। अलाउ कन्करेन्सी एसेस, एकभन्दा बढी मान्छेहरूले एकचोटि मात्र डेटाबेसलाई एसेस गर्न सक्छन्। Facilitate data sharing and collaboration, यसले डेटा सेयर पनि गर्छ यहाँ। अनि यसको अब डिसएडभान्टेज हेर्नेछौँ त डेटाबेसलाई हामीले इम्प्लिमेन्ट गर्नको लागि हाई कस्ट, होइन, हार्डवेयर अनि सफ्टवेयर चाहियो यसको लागि, मतलब बजेट यसको हाई हुन्छ यहाँ। अनि डेटाबेसलाई एसेस गर्नको लागि, म्यानेज गर्नको लागि एउटा टेक्निकल मान्छे पनि चाहियो यहाँ। अर्को भनेको यो सेन्ट्रलाइज वेमा डेटा स्टोर एउटा सिङ्गल डेटाबेसमा हुन्छ भने कहिलेकाहीँ कुनै आफत आयो भने या कुनै ड्यामेज भयो भने, यदि मान्नु कि डेटाबेस तपाईँको रिकभरी मोडमा छैन भने या छैन भने त्यो केसमा के हुन्छ, डेटा लस पनि हुनसक्छ। Concurrency, use of same program multiple user can result in data damage। हामीले कन्करेन्सी युज गर्दाखेरि, कन्करेन्सी मतलब एउटै डाटाले दुईवटा मान्छे युज, कुनै मान्छेले रिड गर्छ भने अर्को मान्छेले त्यसले राइट गर्दै राख्छ त्यहाँ, त्यसको डिफ्रेन्ट रिजल्ट आउँछ त्यहाँ, त्यो डिफ्रेन्ट रिजल्ट आउनु नपर्यो त्यहाँ, त्यो पनि एउटा डिसएडभान्टेज हो। त्यसको लागि पनि डिफ्रेन्ट मेकानिजम हामीहरूले यसमा हेर्नेछौँ। अर्को भनेको DBS may lack the capability to perform advance calculation, यसमा एडभान्स क्यालकुलेसन हामीले गर्न सक्दैनौँ। सो I hope, होइन, आजको लेक्चर सबैले बुझिसक्नु भइसक्यो होला। सो आजको लागि यति नै हो। So thank you.